नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म क्रिस पुर्तेल। दर्शक महानुभावहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता तथा युवाहरूमाझ अत्यन्तै लोकप्रिय नेता ज्ञानेन्द्र शाही। आज हामीले उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमसँगै सरकारको काम कारबाही र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक विवाद लगायतका विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
सर, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद के हो ठ्याक्कै बताइदिनुहोस् न।
अब एउटालाई अध्यक्ष चाहिएको, अर्कोले अध्यक्ष छोड्न नमानेको विवाद हो, अरू के विवाद हुन्छ? ठुलो विवाद होइन।
यो अध्यक्ष र महामन्त्रीको विवादले राप्रपाभित्र युवाहरूको राजनीतिक करियरमा पनि धक्का लागेको जस्तो देखियो नि त।
अब त्यो हुँदैन। अब युवा नेतृत्व आउँछ, युवा नेतृत्वले पार्टी सम्हाल्छ, त्यसमा दुई मत छैन। र अब अध्यक्षज्यूले महामन्त्रीज्यूहरूले पनि स्पष्टका साथ युवा नेतृत्वलाई अगाडि बढाउने बाटो क्लियर गरे हुन्छ।
हजुर
किनकि अब देशमा 35 वर्षको युवा यो देशको प्रधानमन्त्री भइसकेपछि युवा नेतृत्वलाई साथ दिएर, समर्थन गरेर, बरु अभिभावक बनेर, संरक्षक बनेर पार्टीलाई देशव्यापक रूपमा ठुलो बनाउनु पर्ने उहाँहरूको आवश्यकता होला।
हजुर हजुर
र अहिले म पनि अपिल गर्न चाहन्छु, यसको असर ठुलो हिसाबमा पर्यो हामीलाई। चुनाव ताका पनि त यसको असर पर्यो। कैयौँ तपाईँको पार्टीको पदाधिकारीहरू चुनाव लडेनन् र देशभरि क्याम्पेन गर्नुपर्ने, देशभरि अभियान गर्नुपर्ने सबभन्दा उर्वर यदि जेनजी आन्दोलनपछि कसैलाई थियो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई थियो।
हजुर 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 हजुर
तपाईँ त्यतिखेरको अवस्था हेर्नुहोस् त।
हजुर
हो भलै खैर अहिले मैले भनेको कुरा सबैलाई ठिक नलाग्ला, तर वास्तविकता त थियो नि।
हो,
काङ्ग्रेस, एमाले, माओवादीका पार्टी कार्यालयदेखि लिएर उहाँहरूका घर बिल्डिङहरू जलेको अवस्था थियो।
जलेको थियो सर।
रासपा सभापति जेल ब्रेक गरेर आइसकेपछि जनतामा त्यसको व्यापक आलोचना भएको थियो।
हजुर,
जेल ब्रेक गरेपछि भएको थियो नि त।
जेल ब्रेक हो कि अब जेलरको पत्रसहित पनि आएको थियो, के हो ठ्याक्कै?
होइन, त्यो त अब उनीहरूले छानबिन गर्ला न, उनीहरूकै सरकार छ। अब जेल ब्रेकै भयो हो नि, त्यसमा दुई मत छैन।
हजुर, रवि लामिछाने जेल ब्रेक गरेर निस्किया हुन् त्यसो भए।
त्यो मैले किन भन्नु पऱ्यो, नेपालको संसारभरिको मान्छेलाई थाहा छ त यो कुरा होइन।
हजुर
त्यो ब्रेक भयो हो। अब आन्दोलन थियो, आन्दोलनको उसमा भयो, उनले आफैले गर्नु भन्दैन, आन्दोलनकर्मीले गरे अथवा कसले गरे, अब त्यो चाहिँ भोलि अनुसन्धानको बाटो होला। तर जेलबाट आइसके पछाडि एकपटक देशभरि व्यापक के थियो भने यसो गर्नु हुँदैन थियो भन्ने भाव थियो।
हो, गो ब्याक टु जेल भनेर क्याम्पेन पनि चल्यो।
होइन, त्यस भाव एक किसिमले त्यो गरिराखेका थियो। म त रविजीको समर्थक हो, शुभचिन्तक हो।
हजुर हजुर
जेल ब्रेकभन्दा पनि हामीले कानुनी बाटो अपनाउने हो, कानुनी बाटोमा उहाँले अपनाउनु भयो, यसका लागि धन्यवाद छ।
हो हजुर
तर त्यो समयमा अपर्च्युनिटी कसलाई थियो भने राप्रपालाई थियो।
त्यो
तर हामीले के गर्न सक्यौँ? न कार्यक्रम गर्न सक्यौँ, न देश दौडा गर्न सक्यौँ।
हो
बरु पार्टी अध्यक्ष लोकल गाडी चढेर झापामा गएर बस्यौँ, महामन्त्री कता गएर कहाँ गयौँ कहाँ गयौँ, अनि कसरी पार्टी बन्छ?
हो हो,
एउटा रत्ना पार्कमा गरेको कार्यक्रमको आधारमा अहिले पार्टी राष्ट्रिय पार्टी भन्ने एउटा तत्कालमा बनेको छ भने अब हामीले चाहिँ सोच्ने बेला आएको छ, युवा पुस्ताले स्पष्ट सोच्ने बेला आएको छ।
के गर्नुपर्छ अब राप्रपा?
राष्ट्रवादी कित्ताहरू एकजुट हुने बेला भएर आएको छ।
हजुर
भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा चाहे जुनसुकै दलले त्यो मुद्दा उठाउँछन्, त्यो मुद्दालाई हामीले साथ दिनुपर्छ।
हजुर हजुर
अब हामीले पहिलाको जस्तो काङ्ग्रेस, एमाले, माओवादीले गरे जस्तो पद नपाउने बित्तिकै विरोधी आँखाले देखिहाल्ने, केही राजनीतिक बार्गेनिङ सर्ट आउट नहुने बित्तिकै त्यसको विरोध गरिहाल्ने होइन।
हजुर
पार्टीभन्दा ठुलो यो देश हो, यो मुलुक हो। मुलुकको हितमा भोलि जोसुकै व्यक्तिले काम गरे पनि हामीले साथ र समर्थन गर्नुपर्छ।
हजुर,
मुलुकको अहितमा कुनै काम भयो भने हामीले त्यसको सख्त खबरदारी गर्न सक्नुपर्छ। त्यो नै प्रतिपक्षको मूल धर्म हो, त्यो धर्म हामी निभाउँछौँ।
सरकारको कामलाई कसरी नियालिरहनु भएको छ? तपाईँ प्रतिपक्ष भएर बस्दै गर्दा सरकारले काम कसरी गरिरहेको छ?
होइन, अहिले सरकारका दुईटा होइन, सरकारले अब 100 दिन पनि पुगेको छैन सबभन्दा पहिलो कुरो।
हजुर
अब 100 दिन पुगेको हेर्न चाहन्छौँ।
हजुर
र अर्को कुरा के छ भने सरकारले जति गर्नुपर्ने हो गरिराखेको छ, हो केही ढङ्ग पुगेन होला, त्यो सबै काम सही हुन्छ भन्ने पनि छैन।
हजुर
तर सरकार भने फेरि कसको हुनुपर्छ भने ठुला बडाका लागि सरकार आवश्यक हुँदैन।
हजुर
जो समाजमा सम्पन्न व्यक्ति छ त्यसलाई सरकारको आवश्यकता हुँदैन,
हो
जो समाजमा विपन्न व्यक्ति छ त्यसलाई सरकारको आवश्यकता हुन्छ। सरकारले त्यसलाई मध्यनजर गरेर काम गर्नुपर्छ। अहिले जो सुकुम्बासी बस्ती जो हटायो भनेर भनिराखेका छन्, सुकुम्बासी बस्ती हटाउन पर्छ।
हजुर
खोला किनारहरू रिजर्भ गर्ने हो भने भोलि त्यसलाई हराभरा कसरी बनाउने हामीले?
हो
के हामीले सधैँ बागमतीमा नाली मात्रै बगाइराख्नुपर्ने हो?
हजुर
तर जो वास्तविक सुकुम्बासी छन्, जसको यो देशमा, देश नेपाल अधिराज्यभरि कहीँ कतै जमिन छैन, उनीहरूलाई भूमि सुधार ऐनलाई परिवर्तन गरेर भए पनि जग्गा जमिन र गाँस बास कवास र सिपमूलक तालिमसहित त्यो व्यवस्थापनमा सरकार लाग्नुपर्छ।
हजुर हजुर, पुराना दलहरूले त भोट ब्याङ्क मात्रै बनाएर राखेका थिए उनीहरूलाई।
छोडिदिनुहोस्, पुरानाले के गरे त्यतातिर अहिले गरे के, त्यही भएर त उनीहरूले चुनाव हारिसके त। अब त्यो पुरानो कोट्याउनु पर्ने कुनै आवश्यकता छैन।
हो हजुर
बरु अब हामीले कसरी त्यो व्यवस्थापनलाई उचित बनाउने, कसरी सही मार्गमा लिने, यो चाहिँ हामीले सोच्न आवश्यक छ।
हजुर। सरकारलाई कुनै कानुन निर्माण गर्दै गर्दा दुई तिहाईको आवश्यक पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गर्छ अथवा गर्दैन?
होइन, राम्रो काममा हामीले गर्छौँ भनेकै छौँ, नराम्रो काममा हामी गर्दैनौँ भनेका छौँ।
हजुर हजुर
स्पष्ट हाम्रो कुरा क्लियर छ, हाम्रो दायाँ बायाँ कुरा छैन।
हजुर हजुर।
हामी नीतिमा टेकेर निर्णय गर्छौँ, व्यक्ति र स्वार्थ केन्द्रित राजनीति गर्दैनौँ।
सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय पनि गरेको छ।
त्यो त राम्रो भयो नि, तपाईँ हामी पढे होइन।
अब युथ काउन्सिल खारेज गर्ने पनि तपाईँले आवाज उठाउनु भएको छ नि यो विषयमा।
होइन, अहिलेको प्रधानमन्त्रीज्यूलाई मेरो अपिल पनि छ, अनुरोध पनि छ र मैले अहिले भेट्न खोजेको त छैन, सायद उहाँले पनि भेट्न खोज्नु भएको छैन होला अहिले पछिल्लो पटक, अब यो बजेट भाषणपछि भेटौँला।
हजुर हजुर हजुर
मेरो पहिलो माग नै अब के छ भने जसरी तपाईँको विद्यार्थी युनियनहरू खारेज गरियो, अब विद्यार्थी राजनीतिक आवश्यक हुन्छ, तर त्यो राजनीतिक सिक्ने एक ठाउँ हुन्छ।
हजुर।
अब विज्ञान पढिराखेको छ, इन्जिनियर पढिराखेको छ, पार्टीको कार्यकर्ता भएर कलेज बन्द गरिराखेको छ, त्यसले के बेनिफिट गर्छ?
हो हो। गुरुबाट राजनीतिक सिक्नु भन्नुभएको छ प्रधानमन्त्रीले।
होइन होइन होइन, त्यो भए हुनाले के छ भने राजनीतिक नै नगरिकन समाज पनि सही बाटोमा जान्न, सधैँ आँधीहुरी चल्दैन।
जाँदैन। हो हो।
राजनीतिक सोच पपुलर हुनु एउटा पाटो हो, राजनीतिक सोच राख्नु अर्को पाटो हो।
हजुर
फेरि राजनीतिक भन्ने कुरा तपाईँ हामी कसैले रोकेर रोक्ने कुरा पनि सकिँदैन त्यो।
हजुर
त्यसका लागि चाहिँ नेपाल सरकारले एउटा छुट्टै विश्वविद्यालय जुन राजनीतिक शास्त्र पढाइ हुन्छ, त्यो राजनीतिक शास्त्र पढाइ हुने विद्यार्थीका लागि प्र्याक्टिसका लागि चाहिँ एउटा विश्वविद्यालयको कन्सेप्ट अगाडि बढायो हुन्छ।
हजुर
त्यो विश्वविद्यालयबाट पढेर आएका मान्छेले भोलि राजनीति गरून्।
हजुर
अब जस्ता हामी जस्ता मान्छेहरू यदि त्यो विश्वविद्यालय भइदिएको भए आज हामी पनि त्यस्तो विश्वविद्यालयमा पढेर आउँथ्यौँ होला कि, तर हामी कहाँ त त्यो विश्वविद्यालय हामीलाई भएन।
हजुर। भएन।
अनि हामीले त कि त एमालेको झन्डा बोक्नुपर्ने, कि त काङ्ग्रेसको बोक्नुपर्ने, कि त दाईको खुकुरी बोकेर हिँड्नुपर्ने, कि त दाईको पेस्तोल समाएर हिँड्नुपर्ने विद्यार्थीहरूलाई त त्यो बाध्यतात्मक स्थिति यिनीहरूले बनाएका थिए नि त।
हो हो
गुन्डागर्दीबाट विद्यार्थी राजनीति उदाएको थियो नि त। त्यसले कलेज र प्रशासन मात्रै तपाईँको शिक्षा क्षेत्रमा मात्रै तपाईँको अवरोध पुर्याएन, त्यसले सिङ्गो समाज र आउने पुस्ताको भविष्यमाथि बर्बाद गरेको थियो।
हो हो।
त्यो खारेज गर्नुभयो, त्यसका लागि सरकारलाई धन्यवाद छ। ट्रेड युनियन किन आवश्यक छ? सरकारी जागिर खाने, हाकिम हुने अनि युनियन खोलेर पार्टीको प्रचार गर्ने, त्यो हुँदैन, it's never. त्यो पनि राम्रो छ। तर अब यो दुइटैभन्दा अझ महत्त्वपूर्ण के छ भने युथ काउन्सिलहरू छ, त्यो खारेज गर्नुपर्छ।
युथ काउन्सिल। हो
यो राजदूतावासले लिने, आफ्ना एजेन्डा थुपार्ने, देशका विरुद्धमा सिंहदरबार जलाउनसम्म पठाउने यो युथ काउन्सिल जसरी यो तपाईँको एउटा विद्यार्थी सङ्गठनभन्दा पनि, दलगत ट्रेड युनियनभन्दा पनि अझ खतरनाक छ, त्यो युथ काउन्सिल चाहिँ बालेन सरकारले खारेज गर्नुपर्छ।
हो।
यस्ता युथ काउन्सिलका कार्यक्रम गर्न दिन्न या दिए पनि सरकारको अनुमति बेगर चल्न दिन्न भन्ने निर्णय यो सरकारले लियो भने हामी भनौँला साँच्चै राष्ट्रवादी हो।
हजुर हजुर।
त्यो सकेन भनेपछि त अनि हामीले पनि प्रश्न गर्ने ठाउँ उब्जिन सक्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिटबाट 5 सिटमा झरेको छ,
एक सिटबाट 14 पुगेको थियो, फेरि 14बाट 5मा आयो।
पुगेको थियो। यसको जिम्मेवार को? यसको जिम्मेवारी त लिनु पर्यो नि त सर।
आज जिम्मेवारी हामी हो, अब म आफै पनि हो, मैले अरूलाई दोष लाउनुभन्दा म आफै पनि हो, म पनि त पार्टीको प्रवक्ता
हजुर हजुर। तपाईँको पार्टी अध्यक्ष स्वयं झापाबाट पराजित हुनु पर्यो।
हो सबै। अब जस्तै म आफै पनि हो, यसको मैले पनि लिनु पर्यो, म पनि पार्टीको प्रवक्ता हो नि त।
हजुर हजुर। हो।
सबै नेतृत्वको टाउकोमा थुपार्नुपर्छ भने तर नेतृत्वले गर्नुपर्ने काम चाहिँ पटक्कै गर्नु भएन, युवाको कुरै सुन्नु भएन, सबभन्दा ठुलो कुरो।
हजुर। सुन्नु भएन।
त्यसको परिणाम उहाँले आफै, हामी आफैले भोग्यौँ।
हजुर
तर यसको मतलब सबै कुरा नेतृत्व नै दोषी हो भन्ने होइन, हामी सबै दोषी हो। हामीले काम गर्न सकेनौँ, हामीले जनताको इच्छा अनुसार जान सकेनौँ, जनताले भनेको कुरा अनुसार हिँड्न सकेनौँ।
हजुर।
त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो कमजोरी हो। त्यो कमजोरी अब हामीले सुधार्नुपर्छ।
राज्यसभाले 35 वर्षीय बालेन्द्र शाहलाई प्रधानमन्त्री बनायो होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि 34 वर्षीय ज्ञानबहादुर शाहीलाई अध्यक्षमा देख्ने सम्भावना कति छ?
अब महाधिवेशन आउँछ, महाधिवेशनमा हामी कुरा गरौँला।
हजुर, सम्भावना कति छ ठ्याक्कै तपाईँको?
होइन, अब यो पार्टी बनाउने हो भनेपछि त कि त अर्को कोही मान्छे खोज्नु पर्यो।
हजुर हजुर।
पुरानो नेतृत्वबाट त पार्टी चल्दैन भन्ने कुरा त प्रमाणित भइसक्यो त।
विकल्पका रूपमा तपाईँ हुनुहुन्छ राप्रपामा अब।
होइन, यो चाहिँ अब भोलि अध्यक्षज्यूले के भन्नुहुन्छ, म चाहिँ अध्यक्षज्यू र महामन्त्रीज्यूको, पार्टीका महामन्त्री र अध्यक्षज्यू दुइटैलाई एकताबद्ध गरेर
हजुर हजुर
उहाँहरूकै भोइस सुन्न चाहन्छु। हामीले अध्यक्ष त बनाउँला ल, के जनताले पत्याउँछन् त?
हजुर। हो।
हामीलाई पार्टीभित्र अध्यक्ष बनाउन के गाह्रो छ र? भोलि खैर कसै नामै नसुनेको मान्छेलाई ल्याएर अध्यक्ष बनाइदिउँला, तर बाहिरको जनताले हाल्ने हो नि त भोट।
हजुर हो।
जनता त्यो एजेन्डामा जाने हो त जनताले त्यो कुरा त अस्वीकार गरिसक्यो।
पार्टी महामन्त्रीले त भन्नुभएको छ कि अध्यक्षले महाधिवेशनको मिति नतोके पार्टीभित्र ठुलो विद्रोह हुन्छ पनि भन्नुभएको छ नि ठ्याक्कै।
त्यो केही हुँदैन। महाधिवेशनको मिति तोक्ने हो। अब मिति नतोकिकन अब हुँदैन।
हजुर
महाधिवेशनको मिति तोक्ने, पार्टी अध्यक्ष, पार्टी महामन्त्री हामी सबै बस्नुपर्छ, एकै ठाउँमा उभिनुपर्छ।
हजुर
हामी फरक फरक कितामा कोही कसैलाई आरोप र प्रत्यारोप लगाएर केही हुनेवाला छैन।
हजुर
अब जनतामा जाने हो। महाधिवेशनमा भोलि ज्ञानेन्द्र शाही मात्र होइन, कुनै पनि पार्टीको पदाधिकारी चुनाव लड्ने स्वतन्त्र अधिकार छ।
हजुर। अब तपाईँहरूको प्रमुख एजेन्डा राज संस्था पुनर्स्थापनाको विषय छ।
प्रमुखै होइन।
अनि तपाईँहरूको 5 सिट छ संसदमा, राज संस्था पुनर्स्थापना गर्छु, पुनर्स्थापना गर्छु भनेर वकालत गरिरहँदा यो सम्भावना नै नभएको घाँटी हेरी हाड निल्नु भने चाहिँ तपाईँहरूसँग सिट सङ्ख्या एकदमै कम छ संसदमा। अनि राज संस्था पुनर्स्थापनाको कुराहरू गरिरहँदा त यो अहिलेको अवस्थामा ठ्याक्कै तपाईँहरूमा एकदमै कमजोर हुनुहुन्छ नि त तपाईँहरू।
होइन, देशको आवश्यकता भन्ने हामी कति कमजोर छौँ र हामी कति बलिया छौँ भन्ने कुरा होइन।
हजुर
हाम्रो सिट सङ्ख्या कति छ त्यसले कुनै महत्त्व राख्दैन, भन्नुभयो।
हजुर हो
आज भारतको बीजेपी पनि 1982, 83, 84मा 2 सिटमा थियो।
हजुर
त्यो सिट सङ्ख्याले, सिट सङ्ख्याकै कुरा गर्ने हो भने अघिल्लो पटक त राष्ट्रसभा पनि त 20 सिट थियो नि त।
हो
त्यसले आकलन हुँदैन। प्रिन्सिपल, एजेन्डा र जनताको विश्वासले आकर्षक हुन्छ। आज यो मुलुक रहने कि नरहने भन्ने कुरा भोलि जनताले बुझ्दै जानुहुन्छ।
हजुर।
त्यो भावना मैले होइन, जनताले जोगाएको हो यो।
राप्रपाको बिउ तपाईँले जोगाइदिनु भयो एक हिसाबले भने तपाईँ नभएको भए, तपाईँले त्यहाँ निर्वाचित नभएको भए त राप्रपा त सकिने अवस्था थियो,
मैले जोगाएको होइन। हामी एक सिट पनि हुँदैन थियो, हामी शून्यमा झर्थ्यौँ। किन पाइँदैन
शून्यमा झर्नुहुन्थ्यो। तपाईँले राप्रपालाई राष्ट्रिय दल बनाउनु भयो। अब तपाईँ अध्यक्ष बन्नु पर्यो भनेर तपाईँका समर्थकहरूले राप्रपाका युवा पुस्ताले त भनिरहेको अवस्था छ नि त, तपाईँ अगाडि बढ्ने कि नबढ्ने अब?
होइन। यो सबभन्दा ठुलो कुरा चाहिँ म पार्टी अध्यक्षबाटै लिन चाहन्छु।
हजुर,
पार्टी अध्यक्षले नै यो
तपाईँलाई पार्टी अध्यक्षले कार्यभाग दिन खोजेको कुरा पनि तपाईँले गर्नुभएको थियो पहिला।
होइन, अब अध्यक्ष दिने नि पार्टी अध्यक्षले के हो त होइन, के भएको छ र?
हो
अब हामी अध्यक्षज्यू हामी बसेर काम गरेकै छौँ, राम्रो छ, अध्यक्षज्यूप्रति नराम्रो केही छैन।
हजुर
तर के हो भने अध्यक्षज्यूले पनि त्यस कुरालाई विचार गर्नुहोला, कसरी जाने भनेर सोच्नुहोला।
हजुर
हाम्रो केही तिक्तता छैन, महामन्त्रीज्यूसँग मेरो केही तिक्तता छैन, राम्रो छ। तर मैले भन्दा पनि देशभरिको युवा साथीहरूले के भन्नुहुन्छ, राष्ट्रवादी साथीहरूले के भन्नुहुन्छ र पार्टी पद्धतिका साथीहरूले को विचार के छ, त्यसले महत्त्वपूर्ण राख्छ।
हजुर।
म एकजनाले मेरो विचारले महत्त्वपूर्ण राख्ने कुरा हुँदैन।
अब ज्ञानेन्द्र शाहीलाई एउटा के आरोप लागेको छ भने गणतन्त्रको नुन खाएर राज संस्थाको वकालत गर्छ भन्ने कुराहरू आउँछ नि त, कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई?
भने राजाले बनाएको देशमा गणतन्त्रवादीहरू बसिराखेका छन् त, त्यसको ब्याजतिर बना त किन बसे?
हजुर
यदि मलाई गणतन्त्रको नुन खायो भन्ने भने हामी जनताबाट निर्वाचित हो, तपाईँहरूले दया दिया होइन हामीलाई, तपाईँहरूकै उम्मेदवार हराएर आएको हो भने त्यो जनताको मतलाई कदर गर्नुपर्छ कि पर्दैन?
हजुर हजुर हो
अनि यो देश गणतन्त्रवादीको मात्रै हो र? यो देशमा अरू फरक विचार भएको मान्छे बस्न पाउँदैन र? त्यस्तो प्रश्न गर्ने मान्छे भनेको तुच्छ सोच भएका, सामान्य दिमाग भएका, एक दुईजना कोही नेताले होइ मारम भनेर गुटुटुटु कुदेर हाम फाल्ने, एक हिसाबले भन्ने हो भने कस्तो भनेपछि कुनै पनि व्यक्तिका पछाडि कुद्ने, आफ्नो सोच र विचार नराख्ने व्यक्तिले त्यस्तो भन्ने।
हजुर हजुर हजुर
यो देश सबको साझा मुलुक हो।
हजुर
यो देश गणतन्त्र मान्नेहरूको पनि देश हो, यो देश गणतन्त्र मान्दिन भन्नेको पनि देश हो, यो देश राज संस्था मान्नेको पनि देश हो।
हजुर हो हजुर।
र अनि अर्को एउटा विषयवस्तु, गणतन्त्रभन्दा राज संस्था र जनता मिलेर बनाएको देश हो। यदि भोलि लाल पूर्जा नै निकाल्ने हो भने यो देशको लाल पूर्जा राजाको लाल पूर्जा हो, यो देश राज संस्थाको हो।
राजाको लाल पूर्जा नेपाल, राजाको लाल पूर्जा भन्न ठ्याक्कै मिल्यो र भने सर?
ल कस्तो कुरा हेर्ने, कसले होइन, कसले, एकछिन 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 सुन्नु न, गणतन्त्रवादीले आफ्नो लाल पूर्जा भन्न थालेपछि पो भन्नु पऱ्यो त। गणतन्त्रवादीले राज संस्था मान्ने मान्छे यो देशमा नबस भनेपछि त राजा र जनता मिला देशमा चाहिँ तिमी किन बस्या भने प्रश्न गर्न पाइयो कि पाइएन?
हजुर पाइयो।
अनि पाइयो कि पाइएन?
गणतन्त्रमा त प्रश्न गर्न त पाइयो,
कहाँ पाइन्छ त? गरे आधारमा मान्छे थुने होइन।
त्यो त नेतृत्व, सरकारको नेतृत्व गर्ने नै अब त्यस्तै भएर
के छ त अहिले पनि प्रश्न गर्न सक्नुहुन्छ तपाईँ पत्रकार, बिचरा भिडियो त खिच्न पाउनुहुन्न तपाईँहरू, यस्तो हालत आइसक्यो।
प्रश्न गर्न त पाइयो प्रश्न।
त्यो भए हुनाले अहिले मैले स्पष्ट कुरा के छु भनेपछि यो देश सबको साझा मुलुक हो, सबै मिलेर बस्ने देश हो र कोही पनि गणतन्त्रवादी हुनले भन्नेले नेपालको हकमा चाहिँ सान नहाने हुन्छ।
हजुर हो हजुर।
यो राजा र जनता मिलेर बनाएको देश हो, मार्क्स, लेनिन र माओ मिलेर बनाएको देश होइन यो।
अब ठ्याक्कै बताइदिनुहोस् न, अब नेपालमा राज संस्था पुनर्स्थापना हुने सम्भावना कति छ आजको दिनमा?
सम्भावना भएर त हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टीमा भए पनि त अट्किराखेको छ।
सम्भावना भएकै कारणले 14 सिटबाट 405 सिटमा झर्या हो त सर।
के छ त, यहाँभन्दा अगाडि एक सिट थियो त 14 भयो त,
हजुरको त राजनीतिक एजेन्डा नै कमजोर बनेको अवस्था छ नि त अहिले, आम जनताले चाहिँ।
होइन? त्यो तपाईँलाई लाग्छ। हाम्रो कमजोरी हो, एजेन्डामा कमजोरी होइन, हाम्रो कमजोरी हो, हामी नेतृत्वको कमजोरी हो।
हजुर
जनताले हामीलाई विश्वास गरेन। किन विश्वास गरेन भनेपछि हामीले काम गर्न सकेनौँ, त्यो हामीले स्वीकार्नु पर्यो।
हजुर
या हाम्रो अनुहार भएन,
हो
या जनताले हामीलाई पत्याएन।
हजुर
अब हाम्रो नेतृत्वको कुरा गर्ने हो भने पोहोर साल एउटा आँधीहुरी जस्तो भए पनि जे पनि एउटा वैकल्पिक शक्तिको रूपमा हामी उदाएका थियौँ नि त।
हजुर हजुर हो
हामीले 14 सिट त आएको हो नि त, हाम्रो 7 ठाउँमा त हामीले चुनाव जित्या हो नि त।
हजुर हजुर
त्यसको पछाडि कहीँ न कहीँ जनताले हामीलाई यिनीहरूले केही गर्छन् कि भनेर विश्वास गरे हो नि त।
हजुर
त्यो 5 वर्षमा हामीले गर्न सकेनौँ, यो 4 वर्षमा या आन्दोलनको म्यान्डेटलाई हामीले बुझ्न सकेनौँ।
हजुर हो
अनि त्यो नसकिसकेपछि हामीले यो परिणाम भोग्नु पर्यो।
हो।
अब भोलि मैले गतिलो काम गर्न सकिनँ भने मैले चुनाव हार्छु
अघिल्लो निर्वाचनमा तपाईँहरूले 14 सिट ल्याउँदै गर्दा
माने। त्यो भए हुनाले एजेन्डामा समस्या होइन।
राप्रपाले राम्रो गर्यो, आगामी निर्वाचनमा राप्रपाले झन् राम्रो ल्याउँछ भन्ने त एउटा आम जनविश्वास पनि थियो।
अब त होइन, त्यस्तो थिएन कि हामीले के काम गऱ्यौँ त ल भन्नुहोस्।
तपाईँहरूले जुन किसिमले प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो नि संसदमा, आम जनताका मुद्दाहरू उठाउनु भयो।
होइन, हामीले के काम गर्यौँ, हामी के गर्यौँ ल, हामीले उठाइसकेपछि हामीले र हाम्रो नेतृत्वले के गरे त? 24 घन्टा झगडा गरे।
हो
मान्छे जेनजी आन्दोलनपछि पार्टी रिकन्साइलमा गइसक्यो, हाम्रो अध्यक्ष झापा गएर एक महिना बसिदिनु भयो
हजुर
होइन।
हजुर
यहाँ हाम्रो अध्यक्षज्यू झापाबाट काठमाडौँ फर्किँदासम्म त प्रचण्डजीले नयाँ पार्टी बनाइसक्नु भएको थियो।
हो।
भने हामी कति ब्याकमा छौँ।
अनि कमल थापालाई राजेन्द्र लिङ्देनले पार्टीमा भित्राएको कुरा तपाईँलाई मलाई थाहा थिएन भन्नुभएको थियो सुरुमा।
मलाई साँच्चै त हो त, साँच्चै मलाई थाहा थिएन,
त्यत्रो एकता हुँदाखेरि तपाईँलाई थाहा पाउनु भएन, पार्टीको प्रवक्ता हुनुहुन्थ्यो तपाईँ।
मलाई थाहा थिएन, मलाई त थाहा दिएन नि, त्यसको परिणाम अहिले भोगियो। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, होइन?
हो
मलाई थाहै थिएन, किनभने बेलुका 6 बजे 6:30 बजे पार्टीका महामन्त्रीज्यूले फोन गरेर आज कमल थापा आउँदै हुनुहुन्छ, 7 बजे कार्यक्रम छ अरे क्या, 6:30 बजे फोन गरेर हो र भने मैले।
हजुर
अनि उहाँले फोन गर्नभन्दा अगाडि चाहिँ मिडियामा आइसकेको थियो।
ए
नातावाद र कृपावाद भने राप्रपामा कोही पनि नातावाद र कृपावाद छैनन्, यो कुरा चाहिँ तपाईँले ढुक्कका साथ भन्नुहोस्।
छैन। अनि समानुपातिकमा वरिष्ठ उपाध्यक्षको श्रीमतीलाई किन घुसाइयो सर?
राप्रपा यो मलाई किन यो पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई सोध्नु न, मलाई के सोध्नुहुन्छ?
समानुपातिकमा
मैले छिर्नु
भनेपछि तपाईँलाई थाहा छैन यो विषय।
थाहा किन नहुनु, मैले त विरोधै गरेँ हो त, अब यसरी नजाउँ भनेर होइन। आफूले भनेको कुरा गर्नु पऱ्यो नि त।
समानुपातिक सूची।
खैर अहिले हामी सँगै छौँ अब होइन।
हजुर हो।
त्यो किन भनेपछि मेरो चाहिँ धारणा के हो भने सबैलाई समान होस् भन्ने हो। ठिकै छ, खैर केही छैन त्यो कुरा।
तपाईँले आज छातीमा हात राखेर भन्न सक्नुहुन्छ आजसम्म मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन र आगामी दिनमा पनि गर्न सक्दिनँ भनेर।
म कुन पदमा बसेको छु भने भ्रष्टाचार गर्नलाई मैले एक रुपियाँ बजेट चलाउन पाउँदिनँ कहीँ पनि।
हजुर हो
र आजसम्म एकजना व्यक्ति कुनै खडा गरेर ज्ञानेन्द्र शाहीले मेरो 100 रुपियाँ खाइदियो भनेपछि म सांसद पदबाट राजीनामा दिन तयार छु। इमान्दारका साथ काम गरेका छौँ, इमान्दारका साथ गर्छौँ।
हजुर
नेपालको कर कार्यालयमा गएर हेऱ्यो भने चाहिँ हामीले बक्काइदा ट्याक्स भर्छौँ, त्यो अनुसार हामी सर्भाइभ गरिराखेका छौँ।
हजुर।
आफ्नो मेहनत पनि सिर्फ यहाँ भाषण मात्र गर्दैनौँ, भाषण सँगसँगै आफ्नो काम पनि गर्छौँ।
यो बोली र पानीको कुलो जता लगाए त्यतै बग्छ भनिन्छ नि, त्यस्तै ज्ञानेन्द्र शाहीले हिजो गणतन्त्र मानेर गणतन्त्रको पक्षमा बोल्दै आएको मान्छे, तपाईँले पहिला माओवादीको त तपाईँ सङ्गठनको त समर्थकै हुनुहुन्छ भनेर मिडियामा आएको कुरा छ।
कहिले माने मैले? मिडियामा कसले लेखेको नि मलाई थाहा छैन, म त होइन।
अनि यो विषय त पछाडि तपाईँ राज संस्था एउटा अभियन्ताको भूमिकाबाट तपाईँ राप्रपा प्रवेश गर्नुभयो।
मलाई कुनै पनि सङ्गठनमा माओवादीको एउटा कुनै सङ्गठनको काहीँ सदस्य भएको मात्रै देखाउनु, म काहीँ पनि छैन।
हजुर अब बताइदिनुहोस्,
मैले कुनै पनि विद्यार्थी राजनीति गरेको छैन मैले,
राप्रपाले संसदमा प्रतिपक्षको भूमिका सशक्त तरिकाले निर्वाह गर्छ होइन त सर?
खै अहिलेसम्म गरेको छैन र बास अझै गर्छ, अझै गर्छ, व्यापकका साथ गर्छ।
गरेको छ। आगामी दिनमा मैले तपाईँले सुकुम्बासी बस्तीको विषयमा बताइदिनुहोस् न आज।
स्पष्ट क्लियर छ हाम्रो कुरा। जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ।
हजुर हजुर
फेरि यहाँ काठमाडौँ मात्र गरेर हुँदैन, देशैभरि गर्नुपर्छ।
हजुर
जो हुकुमवासी हुन् हुकुमवासीलाई कारवाही गर्नुपर्छ। अहिलेको सरकारलाई म अपिल गर्न चाहन्छु, तपाईँको स्वयं मन्त्रीहरू पनि हुकुमवासी भएको समाचारहरू स्पष्ट छ।
हजुर हजुर
हाम्रो लडाइँ कुनै पार्टीका विरुद्ध थिएन बालेनजी, याद गर्नुहोस् त।
हो
चितवनमा मैले भाला खाँदै गर्दा त्यही आन्दोलन, जनताको स्वतन्त्र आन्दोलन आज एउटा देशको शक्ति बनेको छ।
हजुर हो
रविजीले टेलिभिजनमा बोल्दै गर्दा, तपाईँले स्वतन्त्र मेयरको उम्मेदवारी टिकट दिँदै गर्दा, यिनीहरूसँग भाला खाँदा लडाइँ गर्दा आफ्नो ज्यानै दाउमा राखेर पनि मैले बोल्दै गर्दा त्यो हाम्रो आवाज कुनै पार्टी, कुनै सङ्गठन, कुनै व्यक्तिका लागि थिएन, त्यो यो देशको सुशासनको पक्षमा थियो।
हजुर हो हजुर।
र त्यही बिउ र आज यो देशको एउटा ठुलो शक्तिमा परिणत भएको छ। तर त्यो अहिले आफ्ना र पराई हेर्ने समय होइन। यो समय सुशासन, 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 पारदर्शिता, पारदर्शिता, पारदर्शिताको समय हो।
जनताले युवाहरू मिलेर गएको देख्न पाए हुन्छ भनेका छन्।
त्यो भए हुनाले अहिले स्वयं तपाईँको क्याबिनेटका मान्छेहरू हुकुमबासी भएको समाचार छरपष्ट छ, स्वयं सत्तापक्षका सांसदहरू हुकुमबासी भएका समाचार छरपष्ट छन्
हजुर। सत्ता पक्षको घरमा पुगेर डोजर रोकिएको छ भनेको छ नि सर, भनेपछि
भने बजारमा स्पष्ट क्लियर भएको छ यो कुरा। यो कुरा कुनै झुटो कुरा होइन, बुझ्नुभयो?
हजुर झुटो कुरा होइन हो।
त्यो भएको हुनाले यो जसरी गरिबको घरमा डोजर चल्यो त्यसै गरी हुकुमबासीको घरमा पनि चलोस्,
हजुर। चल्यो। किन सरकारले रासपाको मान्छेको घरमा आइसके पछाडि किन रोक्यो होला सर डोजर?
होइन चलोस्, चलाउनु पर्छ भन्ने कुरा मैले त्यहाँ जो नोट पनि लेखिसकेँ र अहिले पनि यो टेलिभिजनबाट म भन्छु, सबैलाई समान व्यवहार होस्।
चल्यो। हजुर हजुर
हामी हुकुमबासीका विरुद्धमा, सुकुम्बासीका पक्षमा छौँ।
हजुर। अब राज संस्था पुनर्स्थापना भयो भने राजा चाहिँ कसलाई बनाउने? हृदयेन्द्र शाहलाई राजा बनाउने अथवा ज्ञानेन्द्र शाहलाई राजा बनाउने?
त्यो त भोलिको कुरा हो, भोलि राज संस्थाले आफै निर्णय गर्ला। हामीलाई संस्था चाहियो हो व्यक्तिभन्दा पनि, र संस्था पनि किनभने मुलुकको एउटा सार्वभौम सत्ता हुन्छ।
हजुर
जस्तै आज लिपुलेक र लिम्पियाधुराको कुरा उठ्यो, जस्तो सुकै शक्तिशाली सरकार आए पनि सिग्नेचर बिनाको नोट पठाउँदो रहेछ त थाहा पाउनु भएन।
हजुर। हो,
त्यो पनि नोट पठाएको देखिएन, त्यो त प्रेस नोट मात्र देखियो, कूटनीतिक नोट त देखिएन नि त।
प्रेस नोट हो, देखेन।
कूटनीतिक नोट त मिडियामा हाल्ने होइन नि त, कूटनीतिक नोट त सम्बन्धित उसमा पठाउनु पर्ला त मन्त्रालयमा। खै त इमेल गरेको खै भारत होइन, भारतको परराष्ट्र मन्त्रालयमा इमेल गरेको खै, या भारतको परराष्ट्र मन्त्रीलाई पठाउनका लागि नेपालको राजदूतावासबाट पठाएको लेटर छ,
सरकार डरा हो त्यसो भए। हजुर। त्यो त आएको छैन,
चीनलाई पठाएको लेटर छ?
त्यो त आएको छैन।
त्यो त प्रेस नोट निकालेको छ। भारतले विज्ञप्ति निकाल्दाखेरि भनिसक्यो त, पत्रिकामा थाहा पाएँ, पत्रिकामा आए अनुसार प्रेस नोट अनुसार भनेको छ।
हो। हजुर
कूटनीतिक नोट र प्रेस नोटमा फरक हुन्छ। कूटनीतिक नोट भनेको सिग्नेचर सहितको हुन्छ, खै सिग्नेचर?
हजुर हो।
त्यो त यसो जनतालाई एकछिन शान्त पारिदिउँ भनेर मत्थर गरे जस्तो देखियो नि त।
सरकारले आधिकारिक रूपमा कुनै प्रस्ताव पठाएको छैन हो।
तर यही राज संस्था हुँदा भारतका 17वटा क्याम्प नेपाली भूमिमा राखेको थियो, तत्कालीन काङ्ग्रेसले हटाइदिएको छ कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि।
हजुर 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 हजुर।
त्यो क्षमता राखेको
सरकारले आधिकारिक रूपमा भारतलाई कूटनीतिक नोट पठाएको छ कि छैन, के लाग्छ?
छैन, छैन, त्यो त भारतले स्वीकार गरिसक्यो त।
कि सरकार डरा हो यो दुई तिहाईको सरकार, शक्तिशाली सरकार?
यो चाहिँ मलाई भन्दा पनि त्यो सरकारका प्रमुखलाई नै सोध्नु पर्ला। हुन त बिचरा मिडिया कहाँ भेट्नै गाह्रो छ, तपाईँहरूलाई नै गाह्रो छ।
हजुर। तपाईँ प्रतिपक्षी दलको नेता हुँदै गर्दा मैले तपाईँलाई प्रश्न सोधेँ, सरकारले कूटनीतिक नोट पठाउनु पर्थ्यो भनेर तपाईँहरूले एउटा दबाब सिर्जना पनि गर्न सक्नुहुन्छ।
हामी यसको प्रश्न माग्छौँ।
अब त वैशाख 28 गतेबाट संसद सदन खुल्दैछ।
अनि 28 गते हामी कुरा हुँदा कूटनीतिक नोट पठाउने हो, प्रेस नोट होइन।
हजुर हो।
प्रेस नोट र कूटनीतिक नोटमा फरक हुन्छ।
हजुर
नेपाली जनतालाई चाहिँ झुक्काउन पाइयो, तर कूटनीतिक नोट हो भने त दर्ता खै, जस्तो दर्ता खै
हो। सरकार किन यस्तो कमजोर बन्यो होला सर?
होइन। त्यो भए हुनाले यो के हो भने जब संस्था बलियो हुँदैन, जब मुलुकको डर छ नि त, प्रधानमन्त्री भने त 138 पुर्याइदिएपछि पद गइहाल्छ नि, तर राज संस्था भयो भने कहिल्यै जान्न।
हजुर हो।
राष्ट्रपतिलाई पनि त डर छ नि, 182 यिनीहरू छन्, 5 पुर्याएर 87 पुर्याएर पदबाटै हटाइदिन्छन्। त्यही भएर अहिले ऊ अध्यादेश दिएन न, बिचरा पटक पटक फिर्ता पठाउनु भएको थियो उहाँले, तर होइन डराएर थुर्र काँपेर जानुभयो।
अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गएर हो, पटक पटक फिर्ता भएर फेरि पछि अध्यादेश जारी गर्नुभयो उहाँले।
यो डर, तर राज संस्थामा डर हुँदैन, किन त्यो पर्मानेन्ट इन्स्टिट्युसन हुन्छ, त्यसले मुलुकको हितमा काम गर्छ।
हो।
त्यो प्रधानमन्त्री चाहिँ जनताबाटै निर्वाचित हुन्छ, राष्ट्रपतिको ठाउँमा राज संस्था भने हामीले, यो कुनै आपत्तिको विषयवस्तु छैन।
हजुर। अब जनताले ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता युवाहरूले देशको नेतृत्व गरेको हेर्न चाहन्छन् र स्वयं बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भनेपछि देश विकास र एउटा नागरिकले प्रत्यक्ष अनुभूति गर्ने कामका विषयमा, नागरिकको दैनिकीसँग जोडिएको विषयमा सुधारका लागि भनेपछि राप्रपाले सरकारलाई सहयोग गर्छ।
सुशासनको पक्षमा हामी साथमा छौँ, मैले अघि नै भनिसकेँ, हामी साथमा छौँ, सुशासनको पक्षमा हामी साथमा छौँ।
हजुर हजुर।
अब सरकारले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्यो भने हामी खबरदारीमा छौँ।
तत्कालीन गृहमन्त्री सुदन गुरुङको विषयमा जुन छानबिन गर्ने भनेको थियो सरकारले अहिलेसम्म समिति गठन गरेको छैन, यो किन गरेको छैन होला सर?
यो गर्नु पर्थ्यो, किनभने सुदनजीलाई पनि सजिलो हुन्थ्यो।
गर्नु पर्यो। हजुर हो।
अनि उहाँलाई पनि सजिलो हुन्थ्यो, गर्नु पर्थ्यो।
हजुर
अब त्यो गरेका छैन, किन गरेन, के का लागि गरेन, यो सरकारको प्रवक्तालाई सोध्नु पर्ला।
हजुर।
तर हामी त गर भन्छौँ।
छिटो एउटा निर्दोष भए पनि दोषी भए पनि
अब होइन, त्यो फेरि अर्को कुरा चाहिँ अब राजीनामै दिनाउनु पर्ने चाहिँ त्यस्तो आवश्यकता पनि थिएन। यदि त्यो नगर्ने कि त छानबिन गरेर क्लियर गरिदिनु पऱ्यो नि त।
थिएन। हजुर
सुदनजीलाई त यो सधैँभरि शिरमा बसिरहेको छ नि त।
हजुर। यो युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भने चाहिँ उपसभामुखको निर्वाचन पछाडि तपाईँले एउटा बाहिर एउटा पत्रकारहरूसँग भन्नुभएको थियो, रवि लामिछानेले धोका दिए भन्नुभएको थियो, यो कति सत्य हो सर? रवि लामिछानेले धोका तपाईँहरूलाई उपसभामुखमा उम्मेदवार खडा गर्नुहोस् भनेर सुरुमा आश्वासन दिएकै हुन् त रवि लामिछानेले?
रविजीले स्वयं स्वीकार गरिसक्नुभयो त यो कुरा, मैले किन भन्नु पऱ्यो, उहाँले भनिसक्नु भएको छ।
रवि लामिछानेप्रति तपाईँको धारणा के छ अहिलेको आजको दिनमा ठ्याक्कै?
होइन, बोलीमा टिक्नुहोस् सबभन्दा ठुलो कुरा।
हजुर
राजनीतिकको अहिले दलको सबभन्दा ठुलो सभापति हुनुहुन्छ, एउटा नेपालको सबभन्दा ठुलो पार्टीको, र यो तपाईँले ठुलो सङ्घर्षपछि प्राप्त गरेको सफलता हो।
हजुर हजुर हजुर।
तर बोलीमा टिक्नुपर्छ।
उहाँले भन्नुभएको छ ज्ञानेन्द्र शाही र म असल मित्र पनि हुन्छौँ, उहाँसँग हामीले लामो समयसम्म सहकार्य पनि गर्नेछौँ भन्नुभएको छ। यो विषयलाई कसरी लिनुभएको छ?
होइन, त्यो राम्रो कुरा छ। जस्तो कस्तो छ भने रविजी र म चाहिँ अब हामीले त दाई भन्छौँ, अनअफिसियल अब हाम्रो दाई नै हुनुहुन्छ।
हजुर, हजुरसँग त घनिष्ठ सम्बन्ध छ जुन चितवनमा जुन
उहाँको छोरी र म करिब करिब 1-2 वर्ष मात्र तलमाथि होला उमेरका हिसाबमा, होइन?
ए हजुर
त्यो भएर हामीले दाई नै भन्ने गर्छौँ। र सम्बन्ध आजको होइन, यो हाम्रो धेरै पुरानो सम्बन्ध हो।
होइन
र सम्बन्ध सिर्फ पार्टीको मात्र होइन, सम्बन्ध सिर्फ सत्ताको मात्र होइन, सम्बन्ध व्यक्तिगत रहन्छन् केही सम्बन्धहरू।
हजुर हजुर
र मलाई अहिले पनि याद छ, उहाँकै पार्टीका मान्छेहरू अब रविभित्र जाने भयो भनेर जेलमा भेट्न पनि गएका थिएनन्।
हो
त्यो रविजीले कुनै दिन खुलाउनु होला। अब हामी त्यो सम्बन्ध हो।
हजुर
अब उहाँ जेसुकै होस् तर व्यक्तिगत सम्बन्ध हो। र भोलि मलाई पनि गाह्रो अप्ठ्यारो परेको बेला कहीँ मैले अपराध नगरिकन कसैले केही अप्ठ्यारो पऱ्यो भने त्यतिखेर उभिनुहुन्छ होला, र मैले पनि उहाँलाई गाह्रो अप्ठ्यारो परेको बेला म उभिनुपर्छ।
हजुर हो।
यो व्यक्तिगत सम्बन्ध
आजको दिनमा रवि लामिछाने र ज्ञानेन्द्र शाहीको सम्बन्ध राम्रो छ,
के नराम्रो छ? एउटा उपसभामुखको कुराले सबै सम्बन्ध टुट्नुपर्छ भन्ने हुन्छ र यस्तो त कति आउँछ कति जान्छ,
प्रेम र राजनीतिमा धोका जायज हुन्छ भने जस्तै।
त्यो जायज हुन्छ। अब त्यो बाध्यात्मक स्थिति थियो उहाँको, मैले बुझेँ।
हजुर हो।
मैले त भने पनि त संसदमा तपाईँको बाध्यात्मक स्थिति थियो, पार्टी सिर्फ तपाईँले मात्र होइन, कसैले छायाबाट चलाएको पनि थाहा भयो।
बालेन्द्र शाह पार्टीमा हाबी भयो जस्तो अभिव्यक्ति पनि आयो नि त बाहिर।
यो त उनीहरूले कुरा गरून्। अब बालेन हाबी नभएर को हुन्छ त? देशको प्रधानमन्त्री छन्,
हो। अब तपाईँले छान्नु पर्यो भने रवि र बालेनलाई कसलाई छान्नुहुन्छ? छान्नु पर्यो
दुवै बराबर उनका पार्टीका हुन्, म मेरै पार्टीको राजेन्द्र लिङ्देनलाई छान्छु। के भयो त? अध्यक्षको म अहिले राजेन्द्र अध्यक्षको कार्यकर्ता हो, म राजेन्द्र लिङ्देन, म फेरि चेन अफ कमान्डलाई मान्छु।
महामन्त्री कि पार्टी अध्यक्ष? हजुर हजुर
तपाईँले यो देख्नुभयो होला, मैले 2 पटक सांसद जितिसकेँ।
हजुर।
कुनै दिन चेयरम्यानका विरुद्धमा बोलेको सुन्नुभएको छ?
छैन
कुनै दिन पार्टी महामन्त्रीको विरुद्धमा बोलेको सुन्नुभएको छ?
छैन।
म चेन अफ कमान्ड मान्छु।
अब
मेरो एउटा राम्रो या नराम्रो गुण चेन अफ कमान्ड हो।
रविन्द्र मिश्रले किन वरिष्ठ उपाध्यक्ष छोड्नु पर्यो सर, के लाग्छ तपाईँलाई?
म चाहिँ ठ्याक्कै अनि उहाँले नैतिकताको राजनीतिको प्रश्न खडा गर्नुभएको त्यो स्वागतयोग्य काम हो। र रविन्द्र मिश्रजी चाहिँ पार्टीबाट चाहिँ जानुहुन्न, त्यो हाम्रो प्रपर्टी हो, त्यो हाम्रो सम्पत्ति हो।
हजुर
रविन्द्र मिश्र उपाध्यक्षज्यूलाई भन्न चाहन्छु, सच्चै जित्नुपर्छ भन्ने छैन।
हजुर
केही जितहरू यस्ता हुन्छन् कि आफूले हारेर पनि विजयी भइरहेको हुन्छ।
छैन।
हामीले जितेर पनि हामीलाई जिते जस्तो भएको छैन।
हजुर हो
रविन्द्रजीले चुनाव हारेर पनि उहाँले जितिसक्नुभयो। किन जितिसक्नुभयो भने हामी जस्ताहरूको मन जित्नुभयो नि त।
हो
एउटा इमान्दारीकाको राजनीति के हो भनेर कमसेकम एउटा पाठ सिकाएर जानुभयो नि त, त्यो विजय हो नि त।
हजुर जानु
त्यो भए हुनाले उहाँ हाम्रो पार्टीको आवश्यकता हो, हाम्रो खम्बा हो, हाम्रो थिङ्क ट्याङ्क हो।
हो।
यदि उहाँको थिङ्क ट्याङ्कमा हामी चल्न सकेको भए, उहाँले यदि राम्रोसँग गर्न सकेको भए, अर्थात् हामी सबै मिलेर, जस्तो सडकमा काम गर्ने हामीहरू थियौँ, उहाँहरूले थिङ्क ट्याङ्क बनाउने कुरा थियो, पोलिसी मेकिङको कुरा थियो, सबैको कोलाबोरेसन भइदिएको भए अहिले यो हाम्रो हालत हुँदैन थियो।
हजुर हजुर हजुर
तपाईँको आवश्यकता छ रविनजी, आवश्यकता छ, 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 नयाँ माया छैन ज्ञानेन्द्र शाही, तपाईँको आवश्यकता छ, त्यो आवश्यकता परिपूर्ति गर्ने हो।
हजुर
अब्राहम लिङ्कनलाई हेर्नुहोस्, 17 पटककै कतिपटक चुनाव हारेपछि उहाँ अमेरिकाको शक्तिशाली राष्ट्रपति हुनुभएको थियो।
हो
तपाईँको भाग्यलाई नै दोष दिनुपर्छ। के गर्नुभएको छ रविन्द्रजीले? रविन्द्रजीले कोही कसैलाई मारेका छैन, कोही कसैको भ्रष्टाचार गरेका छैन, कोही कसैको अपराध गरेका छैन।
छैन हो
तर पटक पटक रविनजीलाई जनताले भोट नहाले पनि होइन।
हो।
अब त्यो अङ्कगणितीय हिसाबमा कहिले 100 भोट कम, कहिले 150 भोट कम, कहिले 200, कहिले 300,
79 सालको निर्वाचनमा त लगभग 115 भोट
115 भोट अब भनेपछि त्यो जनताको त्यो टेक्निकल पाटोमा हुन्छ तलमाथि, त्यो सामान्य कुरा हो।
टेक्निकल पार्ट। हजुर
त्यो भावनाले तपाईँ आज पनि आवश्यक छ, भोलि पनि आवश्यक छ र पछि पनि आवश्यक हुन्छ।
हजुर
तपाईँको आवश्यकता खट्किरहन्छ राष्ट्रवादी आन्दोलनमा र हामी रविन्द्र मिश्र बिनाको पार्टी बनाउने पक्षमा छैनौँ।
हजुर। आजको दिनमा ठ्याक्कै। अब हर्क साम्पाङलाई तपाईँको सुझाव चाहिँ के छ?
मैले किन सुझाव दिनु पऱ्यो? एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई जे ठिक लाग्छ त्यो गरिराख्नु भएको छ।
हजुर।
राजनीतिमा सबै हामीले भने हुन्छ भन्ने कहाँ छ र?
सहकार्य हुने सम्भावना कतिको छ आगामी दिनमा हर्क साम्पाङसँग तपाईँहरू?
अब राष्ट्रवादी एजेन्ट मुद्दाहरूमा राम्रो काममा सहकार्य हुन्छ, नराम्रो काममा हाम्रो सहकार्य हुँदैन, त्यसमा स्पष्ट कुरा छ। अब उहाँले जुन जातीय हिसाबमा जुन उठाउनुहुन्छ बेला बेला त्यो कुरा होइन।
हो, सुकुम्बासीको विषय पनि जुन किसिमले उहाँले उठाउनु भएको छ, कतिको सहमत हुनुहुन्छ हर्क साम्पाङको एजेन्डासँग यो सुकुम्बासीको विषयको कुरा गर्दा?
सुकुम्बासीको त उहाँको होइन, सुकुम्बासी नै हुकुमबासी नै हटाउनु हुँदैन भन्ने कुरामा चाहिँ मेरो समर्थन छैन।
छैन।
अहिले देख्नुहुन्न कत्रा बिल्डिङ त देखियो त,
भत्किए 7-8 तले 9 तलेसम्मका बिल्डिङ देखिए।
त्यो आवश्यकता थियो हुकुमबासीलाई, तर यतिले पुग्दैन।
हजुर
अब तपाईँको स्वयं मन्त्रीमण्डलको सदस्य नै हुकुमबासी भएका नाताले सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो लडाइँ सुशासन सुशासन सुशासन
हजुर। सुशासनको विषयमा राप्रपाले सरकारलाई आवश्यक समर्थन गर्छ होइन त?
गर्छ। र अहिले पनि भन्छु, अब डोजर रोकिनुहुन्न।
हजुर। डोजर रोकिनुहुन्न, देशैभरि डोजर चलाउने सँगसँगै व्यवस्थापन पनि गरेर जानुपर्छ भन्ने हो।
किन सुकुम्बासीलाई जग्गा दिने, हुकुमबासीलाई भत्काउने, कानुनी दायरामा ल्याउने, बास।
हजुर। कानुनी दायरामा ल्याउने, पार्टी जुनसुकै भयो चाहे राजसभाका भए पनि ल्याउनु पर्यो भन्ने हो।
पर्यो त मन्त्रीमण्डलको सदस्य नै यसमा सहभागी हुनुहुन्छ भन्ने समाचार आइसक्यो।
केपी खनालको घर एलानी जग्गामा बनेको भन्ने हो होइन?
व्यक्तिगतमा नजाउँ, अब स्वयं मन्त्रीमण्डलको सदस्य नै त्यसमा पऱ्यो
हजुर। सदस्य नै हो देखियो भनेपछि।
भनेपछि त अब त्यो त नत्र अहिले त्यो गर्नु भएन प्रधानमन्त्रीज्यू भने पहिलाकै राजनीतिक संस्कारको विकास हुन्छ।
हजुर। संस्कार विकास हुन्छ
त्यो संस्कार तपाईँ हामीबाट हामी चाहन्नौँ।
हो। सुकुम्बासी बस्ती हटाउँदै गर्दा दुईजनाको जुन किसिमको एउटा ज्यान गएको छ नि, यो कसरी हो? अझ आज केही छैन।
ज्यानभन्दा ठुलो अरू कुरा केही होइन। त्यो भएर राज्यको चाहिँ मैले भन्दा जबरजस्ती बस्ती खाली गराउँदाखेरि दुर्घटना हुन्छ, त्यो राज्यले बेलामा सचेत हुनुपर्छ।
हजुर। दुर्घटना। हजुर हो।
संसारको सबभन्दा ठुलो कुरा जीवन हो, जीवनभन्दा ठुलो भौतिक संरचना होइन।
हजुर हजुर हो।
त्यो दुईजना मान्छे मरे, त्यो किन मरे, के का लागि मरे र त्यो अवस्था आउन अब किन नदिने, त्यसको चाहिँ पुनरावलोकन चाहिँ सरकारले गर्नुपर्ने हुन्छ।
हजुर
र फेरि अर्को कुरा,
हजुर
व्यवस्थापन पहिला हामीले गर्छौँ भनेरै भत्काइदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुर राम्रो हुन्थ्यो।
किनभने अब अहिले त्यो बाबुराम भट्टराईजीको सरकारको पालामा टेन्डर भएको छ, त्यो चाहिँ मुद्दा हालेर थुन्नुपर्छ बालेन सरकारले। त्यो जो 12 करोड कति करोडमा बनाएको छ, सुत्न पनि मिल्दैन अरे, त्यति सानो कोठा छ अरे।
हो। सानो अपार्टमेन्ट बाख्राको खोर जस्तो भने सुकुम्बासीले मफै बाइट लिन जाँदा
अनि होइन 6 फुट 5.5 फुटको मान्छे त सुत्न पनि सकिँदैन अरे।
हो।
त्यति साना कोठा बनाउने त्यो ठेकेदार को हो?
हजुर
प्रधानमन्त्रीज्यू बालेन शाह प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बालेन शाहलाई पूर्व प्रधानमन्त्रीज्यूले बाबुराम भट्टराईले यसो सल्लाह दिए जस्तो गर्नुहुन्छ, तपाईँको सल्लाहले देश अराजकतातिर गएको हो।
हजुर हो।
त्यो भए हुनाले त्यो सुकुम्बासीको उबन्नेलाई छानबिन गरेर कानुनी कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस्।
हामी अन्त्यमा।
त्यसले 12 करोडका कोठा कसरी बनायो, त्यो सर्टिफाइड गर्ने इन्जिनियर को हो, ठेक्का लिने ठेकेदार को हो, ठेक्का दिने मान्छे को हो, निर्णय गर्ने मन्त्री को हो र निर्णय गर्ने प्रधानमन्त्री को हो, यसलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ।
हजुर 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 हजुर।
जनताको पैसा लिएर त्यसरी दुरुपयोग गर्न पाइँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ सर। सरकारले पुराना भ्रष्टाचारका फाइलहरू छन् नि, भुटानी शरणार्थी होस् अथवा होइन विभिन्न क्यान्टोनमेन्टका घोटालाका काण्ड होस् अथवा गिरिबन्दीको कुरा होस्, सबै कुराहरूमा छानबिन गर्ने सम्भावना कति छ? यी पुराना काण्डहरू फाइल खोल्ने सम्भावना कतिको छ अहिले?
होइन, यो सरकारले खोलेन भने अब खोल्छ कसले त?
अहिलेको यस्तो शक्तिशाली सरकारले खोलेन भने?
शक्तिशाली पनि भएर दाग बेदागको सरकार हो।
हजुर हो, नयाँ सरकार।
जस्तो अहिले जति मन्त्री छन्, जस्तो अब मलाई तपाईँले अहिले पाबन्दी बनाउनु भयो भने उदाहरणलाई मसँग के छ त?
हजुर
मेरो कुनै ब्यागेजै छैन।
हो
अब हामीले ठोक्ने नै हो क्या, काम गर्ने नै हो क्या, त्यसमा ब्याग जाने होइन।
हो। भनेपछि तपाईँ प्रधानमन्त्री भएको भयो अथवा आगामी दिनमा?
अब प्रधानमन्त्री बालेन शाह अहिले हुनुभएको छ, उहाँको के ब्यागेज छ?
हजुर छैन
उहाँलाई ब्ल्याकमेल गर्न सक्ने केही छैन। त्यो 190 तोला सुन होला, नत्र अरू केही पनि छैन।
छैन। हो, सरकार स्वर्णिम मन्त्रीमण्डल अहिलेको होइन त?
होइन होइन होइन, सुन अब कसरी कमायो त्यसको स्रोत देखाउनु होला उहाँले देखाउनु पर्ने हुन्छ, देखाउनु होला त्यो भोलि, तर अरू केही ब्यागेज त छैन नि त।
स्रोत देखाउनु पर्यो। हो हजुर छैन,
अब पहिलाको के थियो भने ब्यागेज थियो, एउटा काण्ड आफूले अर्कालाई छुन लाग्यो भने आफ्नै काण्ड आइपुग्थ्यो, हुन्थ्यो।
ब्ल्याकमेलिङ हुन्थ्यो।
हो, त्यही भए हुनाले अब यो कुनै पनि छैन। अब आज संवैधानिक परिषदको बैठक बस्दैछ। अब आज अदालतको न्यायाधीश कसलाई नियुक्ति गर्नुहुन्छ,
हजुर।
उहाँले स्वच्छ व्यक्ति गर्नुहुन्छ कि आफ्नो व्यक्ति गर्नुहुन्छ भन्ने कुरा आज बेलुका नै थाहा हुन्छ।
सपना मल्ललाई
भन्न सकिन्न। सपना प्रधान मल्ल को हुन् र? उहाँ चाहिँ पहिला एमालेको कार्यकर्ता त हुन् त।
उहाँको सम्भावना बलियो छ भन्ने कुराहरू छ नि त सर।
अब जोसुकै होस्, अब कसलाई गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँले गर्नुभयो भने राम्रै छ, जसलाई गरे पनि बायस नराखिकन गर्नुभयो भने राम्रो कुरा हुन्छ होइन।
हजुर। सरकारले फाइलहरू खोल्न सक्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
खोल्नुपर्छ, पर्छ भन्ने विश्वास त होइन, खोल्नुपर्छ। क्यान्टोनमेन्ट छ, वाइट बडी छ, एनसेल छ, 4G छ, गृहबन्धु छ, कति काण्ड कति काण्ड छन्।
हजुर हजुर हजुर।
अब फ्रेस त खोल्दै जानुपर्छ।
यो बिचमा यो फाइल खोल्ने काण्डहरू खोल्ने हो, यी फाइलहरू खोल्ने क्रममा सरकारलाई दुई तिहाईको आवश्यक पर्यो भने तपाईँहरू साथमा हुनुहुन्छ?
फेरि जनताले भोट पनि हाल्छ, त्यसैका लागि दियो हामीलाई, हामी दिन्छौँ। त्यो दुई तिहाई आवश्यकै पर्दैन, किन अध्यादेश आइसक्यो, अध्यादेश आइसक्यो, दुई तिहाई आवश्यक पर्दैन।
पर्दैन। आइदियो हो।
संविधान संशोधनका लागि मात्र आवश्यक पर्ने, अरू उहाँहरूले सिङ्गल गर्न सक्नुहुन्छ।
संविधान संशोधन गर्दाखेरि मुख्य बुँदाहरू जस्तै संशोधन गरेर नयाँ परिमार्जन गर्नुपर्ने बुँदाहरू के कस्तो जस्तो लाग्छ? मेन मुख्य विषय अहिलेको अवस्थामा ठ्याक्कै प्रदेश खारिज
होइन, मुख्य मुद्दा प्रदेश खारेज गर्नु पर्यो। हामी पाल्न सक्दैनौँ हाम्रो इकोनोमीले। अहिले नै बालेन सरकारले पनि 3 पटक ऋण लगिसक्यो, यो ऋण भोलि तिर्नुपर्छ।
हो।
स्वर्णिम वाग्ले नै हुन् पहिला ऋण लिनु हुँदैन भन्थे, अहिले ऋण ताना तानमा छन्। अब उनको त विश्वासै छैन यो देशमा,
अर्थमन्त्रीको विश्वास छैन अहिलेको अवस्थामा।
छैन। उहाँ काङ्ग्रेसको कार्यकर्ता न हो उहाँ, अहिले जति सेतो हात्ती भए पनि उहाँले चाहिँ बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को।
हजुर
उहाँको विश्वास चाहिँ अति कम लाग्छ मलाई।
हजुर।
उहाँ चाहिँ कस्तो भने रामशरण महत, प्रकाश चरण महत जस्तै हो, सर्टिफिकेट भएको
एमसिसीको विषयमा पनि उहाँको विवाद भएको थियो।
होइन। उहाँले त एमसिसी ल्याएकै हो त, मेन मान्छे नै स्वर्णिम वाग्लेजी हो नि नेपालमा एमसिसी ल्याउने, त्यो मैले होइन नि त, उहाँले आफै टेलिभिजनमा बोल्नुभएको हो त।
हो। हजुर हो
राष्ट्रिय जनआयोगको उपाध्यक्ष के के हुँदाखेरि आएको होइन, होइन।
हो।
त्यो भए हुनाले उहाँको चाहिँ उहाँले पनि अब ऋण लिइ राख्नु भएको छ उहाँको होइन। अब अर्को कुरा के छ भने स्पष्ट नीति,
हजुर।
सरकारले स्पष्ट नीति लिनुपर्ने हुन्छ, 5 इयर्स प्लान बनाउनुपर्छ। र फेरि यतिखेर सरकारले गरेन भने कहिले गर्ने?
अहिले एउटा यो सुवर्ण अवसर पनि छ।
यो अवसर फेरि सबै हामी युवाहरूको सरकार हो, यतिखेर सब मिलेर गर्नुपर्छ, यतिखेर सबले साथ दिनुपर्छ, मिल्नुपर्छ, गर्नुपर्छ।
हो।
यसमा दायाँ बायाँको कुरै छैन।
अब देशैभरि विभिन्न राजावादी सङ्गठनहरू छन् नि, जस्तै विभिन्न राप्रपा मात्रै होइन अरू पक्ष पनि छ नि। अब राजसंस्था पुनर्स्थापनाको अभियानमा यी सबै पक्षहरू आउनुपर्छ कि पर्दैन अहिलेको अवस्थामा? ठ्याक्कै दुर्गा प्रसाई हुन् अथवा अन्य कुनै होस्।
होइन, मान्छेहरू राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेहरू
हजुर
यो देशमा तमाम छन्, तर तिनीहरूले कहिल्यै राप्रपालाई भोट हाल्दैनन्
छन्। किन हाल्दैनन् होला सर?
हाम्रो कारणले।
किन नेतृत्व खराब भएर अथवा अन्य कुनै कारण?
होइन, हामीप्रति विश्वास छैन।
विश्वास छैन।
किन विश्वास छैन भने जस्तो हामीले सुशासनको पक्षमा अर्थात् हामीले पटक पटक हामीले गरेका गल्तीप्रति उहाँहरूको विश्वास छैन, त्यो हामीले सुधार्नुपर्छ।
हजुर हजुर
र अनि अर्को एउटा कुरा के छ भने ध्रुव सत्य, फेरि राप्रपा नभइदिएको भए राजाको मुद्दा पनि उठ्दैन थियो, त्यो कुरा पनि उनीहरूले बुझ्नुपर्छ।
हजुर।
आज संसदमा कसले उठाउँथ्यो?
हो
जुम्लामा म ज्ञानेन्द्र शाही चुनाव राजावादी भएका कारणले जिते हो त होइन नि त।
होइन।
हामीले चुनाव जितिदिएर राजाको मुद्दा उठाइदिएको
राप्रपाको त जम्मा 400 450 मत छ भनिन्छ नि जुम्लामा, होइन?
होइन। ल एउटा कुरो सुन्नुहोस् न, चाहे जुनसुकै होस्,
हजुर हो।
हामीले राजावादी भएर जुम्लाका तमाम राजावादी भएर त्यो यसो अवसर खोजेर राजावादी बनेर अनि यसो भोट ल्याएर जिते हो त होइन नि त। हामीले जितेर राजाको मुद्दा उठाइदिएको हो नि त।
फेरि यस्तो पनि छ नि सर।
त्यो भएको हुनाले राज संस्था मान्ने जुन सङ्गठन छन् साथीहरू, तपाईँले हामीसँग दुःख माग्नुपर्ने, तिक्तता मान्नुपर्ने, तपाईँको भाग खोज्दै हामीले होइन, बरु बिचरा हामीले आफ्नो भविष्य नै बर्बाद गरेर यो एजेन्डा उठाइरह।
हजुर। फेरि यस्तो पनि छ नि, फेरि कस्तो पनि छ भने, कस्तो पनि प्रश्न उठ्छ भने राप्रपामाथि, राप्रपाले राज संस्थाको एउटा एजेन्डा बोकेर जनतामाथि जान्छ, जनताको म्यान्डेट लिएर अघिल्लो निर्वाचन अघिल्लो सरकारमा प्रचण्ड सरकारमा गयो राप्रपा।
के भयो त? आज जो फोटो पर देख्नु भएको छ, एकछिन खिच्नुहोस् त यता, यो फोटो देख्नु भएको छ, मेरो अफिसमा छ।
देखेको छु। हो
प्रचण्डको सरकारमा नगइदिएको भए यो फोटो आज नेपालको सरकारी कार्यालयमा हुन्थ्यो? यही राप्रपाले गरेको 14 सिटले श्री 5 बडा महाराज र पृथ्वीनारायण शाहलाई
हजुर
तपाईँको यो देशको राष्ट्र पिता मान्ने, राष्ट्र निर्माता मान्ने, पुस 27 गते सार्वजनिक बिदा दिने त्यो राप्रपाको कारणले गर्दा प्रचण्डले सिग्नेचर गरेर आज नेपालमा लागू भएको।
हजुर हो। भनेपछि त्यति बेला प्रचण्डसँग सहकार्य गर्दा तपाईँ अहिले खुसी हुनुहुन्छ भनेपछि?
के भयो घाटा? हामीले आफ्नो गऱ्यौँ, भोलि एउटा दिन छोडेर आयौँ। र अनि अर्को एउटा ध्रुव सत्य कुरा, राप्रपाले सबै चिज गरिदियोस् भन्नका लागि त हाम्रो शक्ति पनि त त्यो प्रकारको हुनु पर्यो।
हजुर हो
कहिले 14 कहिले 5 सिट आउँछ, अनि हामीले थोरै एकैछिन स्थापित गर्न सक्छ। हामीले मन लागेको एजेन्डालाई जीवित राखिराख्ने हो क्या अहिले हाम्रो काम भने।
हो
तपाईँ राजावादी साथीहरूले हामीसँग 100% तपाईँको यिनीहरूले नै गर्नुपर्छ भन्ने देख्नु भने हामीसँग जनमत खै त? हामीलाई 182 सिट आएर 190 सिट आएर हामीले नगरे भए तपाईँले हामीसँग दुःख मान्नु स्वाभाविक हो।
हजुर हो। र आम जनताले एउटा मत परिणाम मार्फत एउटा शक्ति दिएनन्।
अनि त्यो स्वाभाविक हो।
हो
तपाईँले 190 सिट ल्याउनु भयो, 138 सिट ल्यायो, अर्थात् 150 सिट ल्यायो, 170 187 ल्यायो, तिमीहरूले राजा स्थापित गरिदिएनौ, तिमीहरूले गद्दारी गर्यौ भन्नु स्वाभाविक हुन्थ्यो।
हजुर हजुर हजुर
सिट आउँदाखेरि बिउ मात्र जोगाउने आउँछ हाम्रो, कमसेकम त्यो मुद्दा उठाइदिएको छ।
हजुर हो हजुर।
अझ सबै भरोसा हामीमाथि अनि काम गरेनौ भनेर हुन्छ। हामीले के गर्ने हो? संसदको रोस्टममा उभिएर राज संस्थासहितको देश चाहिन्छ भन्ने को पार्टीले गरेको छ अहिलेसम्म? तपाईँहरूले अहिले भोट हालेको घन्टीले गरे त?
राप्रपाले
राजावादीले भोट हालेको छ, तपाईँ घन्टीले गऱ्यो त, बोल्यो त कहीँ? यही राप्रपाको 5 भए पनि 2 भए पनि 1 भए पनि त संसदमा बोल्यो नि त।
बोल्यो।
के हामीले राजावादी भएका कारणले गर्दा ज्ञानेन्द्र शाहीले चुनाव जित्या हो त? हामीले जितिदिएर राजाको मुद्दा उठाइदिएको हो।
हो।
यो कुरा त बुझ्नु पर्यो त राजावादी साथीहरूले। के हामीले चुनावको बेला राजाबाट पैसा लिएर चुनाव लड्या हो त? ल 500 रुपियाँ देखाइदेऊ, म सांसद पद राजीनामा दिन्छु। ल 500 रुपियाँ, 500 रुपियाँ होइन, 500 रुपियाँ देखाऊ भने त 500 रुपियाँ मात्रै लगेको देखाऊ भन न, म सांसद पदबाट राजीनामा दिएर घर बसिदिन्छु।
राजाबाट पैसा लिएको प्रमाण कसैले देखायो भने 500 रुपियाँ। हो
हामी आफ्नो दममा, आफ्नो क्षमतामा चुनाव लडिरहेका हुन्छौँ, जनता कहाँ गइरहेका हुन्छौँ, जनताले जिताएर आउँछन्, अझ हामी यो मुद्दा उठाइदिएका हुन्छौँ, अझ ब्लेम हामीमाथि
हो हजुर। हृदयेन्द्र शाहलाई जुम्ला लगाएर जुन किसिमको एउटा माहौल बन्यो नि, त्यस पछाडि हो
होइन। एयरपोर्टको स्वागत कसले गरे त? कमान्डर म होइन त। पछि त के भयो? एउटाले अर्काले मैले क्रेडिट लग्यो भनेको छ, अर्कोले अर्कोले क्रेडिट लगाएको छ।
एयरपोर्टदेखि निर्मल निवाससम्म पुरै सडक त्यति बेला त राजा आउनुपर्छ भनेर पुरै यो भरियो नि त।
कसले गरेको? गरेको कसले?
त्यसपछि किन किन सुस्तायो सर यो आन्दोलन?
गरेको कसले? ज्ञानेन्द्र शाहीले होइन।
हो,
10-12 दिन अगाडिदेखिको तपाईँको सडकमा गएर तयारी गरेर गरे होइन। तर मैले एक दिन कहाँ कहाँ
त्यति बेला त दुर्गा प्रसाईले मैले भन्ने, अब तपाईँहरूले फेरि मैले भन्ने भयो नि त। त्यहाँ दुर्गा प्रसाईले त मैले हो भन्नुहुन्छ,
खै दुर्गाजीको त कहीँ पनि थिएन, एउटा गाडीमा चढेर आउनुभयो त्यतिखेर, त्यो सबैलाई थाहा छ त।
भनेपछि एयरपोर्टमा स्वागत गर्ने त्यो माहौल बनाएको तपाईँले।
उहाँ गाडीमा चढेर मात्रै आउनुभयो, चढेर मात्रै आउनुभयो। भिडियो गएर हेरे हुन्छ त, गल्ली गल्ली गल्लीमा गएर।
अनि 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 त्यस पछाडि किन सुस्तायो
तर मैले जीवनमा कहिल्यै पनि मैले गरेँ भनिनँ।
भन्नु भएन।
एउटा समस्या त्यो पनि रहेछ।
हो
ल अहिले पनि खोजेर हेर्नुहोस् न त्यहाँ भिडियोहरू।
हजुर।
एयरपोर्टमा स्वागत गर्ने भन्दाखेरि 10 दिन अगाडिदेखि हामीले गल्ली गल्लीमा गएर कार्यक्रम गरेर गरेका कार्यक्रम, त्यो भिडियो छ त सुरक्षित। दुर्गाजी त कहीँ पनि हुनुहुन्थेन। त्यो एउटा गाडी ल्याउनु भयो, अरबपति हुनुहुन्थ्यो, गाडीको माथि बस्नु हिँड्नुभयो।
अब त्यो स्वागत, हजुर
त्यो भए हुनाले अहिले के छ भने अवसरवादीहरूको र वास्तविक राष्ट्रवादीहरू कित्ता छुट्याउन आवश्यक छ।
हजुर, त्यो स्वागत गरिसके पछाडि त गणतन्त्र हल्लियो भनिएको थियो नि त्यो दिन त सर।
हल्ले होइन, बिजोगै भएको थियो त्यहाँ चाहिँ। अब त्यतिखेर के भने राजाका सल्लाहकारहरू, हाम्रा पार्टीका केही अध्यक्षहरू लगायत
हजुर, त्यति बेला सही व्यक्तिले नेतृत्व गरेको भए।
फेरि त्यही भएर अहिले पनि भन्दैछु म, अब राप्रपामा व्यापक सुधारको आवश्यकता छ, राष्ट्रवादी आन्दोलनमा व्यापक सुधारको आवश्यकता छ।
हजुर हो
यो सुधार यदि हामीले गर्न सकेनौँ भने केही फरक पर्दैन, म त 5 वर्ष सांसद भइरहन्छु, पछि राजनीति गर्दिन सकियो त, के जान्छ मेरो।
हजुर
तर जसले राष्ट्रवादी मुद्दा बोकेका छन् उनीहरूको इतिहास नै समाप्त हुन्छ, यो देशको भविष्य नै खतरामा जान्छ। समस्या यही हो। पञ्चायतकालमा कहाँबाट को मन्त्री भएको छ अनि आएर फ्याट्ट अध्यक्ष भइदिन्छ, अर्को कहाँ गएको छ, कतातिर आइन्छ, म पनि चिन्दैन, अर्कोले पनि चिन्दैन, अनि आन्दोलन बिखरित हुन्छ।
हो। भनेपछि केन्द्रबाट स्थानीय तहसम्मै राप्रपाको साङ्गठनिक सुधार गर्नुपर्छ भन्ने हो तपाईँको।
त्यो अब हुन दिँदैन, त्यो बिना त अब सम्भावनै छैन, अब अर्को विकल्पै छैन।
सम्भावनै छैन, छैन,
कि त हामी कहीँ पनि जानु भएन, थचक्क चुप लाएर बस्नु पर्यो, कि त तपाईँको हिम्मत गर्नु पर्यो।
बस्नु पर्यो,
अब योभन्दा अर्को विकल्पै छैन। एक छैन, दुई छैन, तीन छैन। कि त हामी साइलेन्ट बसौँ। हामीसँग जम्मा दुईवटा विकल्प छ, कि त नेतृत्वदेखि लगेर स्थानीय तहसम्म परिवर्तन गर्ने, कि त चुप लाएर बस्ने, 5 वर्ष सांसद हुने, 5 वर्षपछि राजीनामा दिएर घर बस्ने थचक्क।
स्थानीय तहसम्मै सुधार गरौँ। हजुर
यहाँ कोही आए पनि केही हुनेवाला छैन। जनताले पत्याउँदैन, हामीले पत्याएर के गर्नु?
हो
ल हामी कोही मान्छेलाई अध्यक्ष बनाइदिउँला रे, ल या धवलजीलाई बनाइदिउँला, या राजेन्द्र दाईलाई बनाइदिउँला, या अर्को कोही व्यक्तिलाई बनाइदिउँला, हामी त बनाइदिउँला, जनताले मान्छ कि मान्दैन त?
हजुर हजुर हो।
जनताले नपत्याएर नै अहिलेको अवस्था सिर्जना भयो।
जनताले मानेन भनेपछि अनि हाम्रो त्यो अध्यक्ष भएर के काम, हाम्रो महामन्त्री भएर के काम, हाम्रो प्रवक्ता भएर के काम?
हजुर हजुर।
त्यही भएर अहिले राप्रपाका साथीहरूलाई पनि भिडियो हेरिदिनु होला। हामीसँग विकल्प जम्मा दुईवटा छन्,
महाधिवेशनको कहिले हुने के?
जम्मा दुईवटा विकल्प छन्, कि त व्यापक सुधार नेतृत्वदेखि लगेर स्थानीय तहसम्म व्यापक सुधार, के चुपचाप चुपचाप चुप्प लाएर बस्ने
हजुर, कि चुपचाप कि ब्याग सुधार कि चुपचाप? महाधिवेशन हुने सम्भावना कहिलेसम्म हुन सक्छ सर?
होइन। अबको 28 गते कार्य सम्पादनको बैठक बस्दैछ भन्ने कुरा जस्तो सुनेको छु मैले।
हजुर,
अब लागू गर्नुपर्छ। अब अध्यक्षले महाधिवेशन म गर्दिनँ भनेर कहाँ पाइन्छ
महामन्त्री पक्षले फेरि विद्रोह गर्ने भनेको छ।
होइन? महामन्त्री पछि विद्रोह सिद्ध जे गरे पनि अब अध्यक्षले त्यो महाधिवेशनको मिति तोक्नै पर्ने हुन्छ।
हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही। आज हामीले उहाँसँग पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही र राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवादका बारेमा चर्चा गर्यौँ। उहाँसँग पछिल्लो हामीले राजनीतिक घटना, सरकारको काम कारबाही कसरी चलिरहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षमा हुँदा यी काम कारबाहीलाई कसरी नियालिरहेको छ भन्ने विषयमा छलफल गर्यौँ। आजले हामीले निर्धारित समय सकिएको छ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।